आज हामी फेरि पनि नायक किशोर खतिवडासँग कुराकानीका लागि जोडिएका छौँ। हामीले तपाईसँग सन्दीपलाई पूर्वपक्ष पठाउनुभन्दा अगाडि पनि धेरैवटा इन्टरभ्यूहरू गऱ्यौँ होइन, तपाईँले पनि भन्नुभयो सन्दीपकै लागि भनेर, सायद अब उनको फ्यामिलीहरूले पनि भिडियो हेरेको भन्ने चाहिँ हामीले खबर प्राप्त गरेका थियौँ। अब सन्दीप जुन दिन पूर्वपक्षको लागि थुनामा गयो नि, काठमाडौँ जिल्ला अदालतले उनलाई थुनामा पठायो नि, त्यति बेला तपाईँले त्यो भिडियोहरू हेर्नुभयो होइन?
अब यहाँ तपाईँलाई मैले भन्ने भिडियोहरू हेर्छु म, धेरै कुराहरू छन् तपाईँले जोड्नु नि भयो, क्रिकेटको बारेमा अलिकति बोलौँ, हुन त समय के छ होइन, जनतालाई पनि बोर लाग्ला, तैपनि मैले तपाईँलाई भनेको यो घटना घटिसकेपछि त्यो नाबालिका भन्ने कोही नभइसकेपछि माइती नेपालले संरक्षण दिनुपर्ने रहेछ भनेर माइती नेपालको हिसाबले ती नाबालिका उता गएको भन्ने कुरा आयो। अहिलेसम्म पनि नाबालिका त देखाइएन, त्यो आफ्नो ठाउँमा भयो होइन। भइसकेपछि अब तपाईँको अब यहाँ किशोर खतिवडा बोलेन भन्छन्, माइती घर के अरे माइती नेपाल घेर्न गएन भन्छन्। किशोर खतिवडाले साँच्चीकै तपाईँलाई इन्फर्मेसन दिने भएदेखि यो चुनावपछि अहिले हामीले सोचे अनुसार, हामीले गरे अनुसार, हाम्रो प्लान अनुसार, हामीले चाहिँ यो भए अनुसार सन्दीप करिब करिब निस्किने अवस्था छ।
चुनावपछि
आज म तपाईँलाई जानकारी दिएँ
यो गोप्य सूचना हो
होइन, एकदम गोप्य सूचना। किन भन्नुहुन्छ भन्दाखेरि उनीहरूले पनि गल्ती महसुस गरिसके, रेप होइन यसरी सबैले उचाले यो भयो।
केटीले।
अब अहिले कस्तो समस्या आइदियो भने केटीले बयान चेन्ज गर्दाखेरि बदनाम गरिस्, उसलाई पनि कानुन लाग्नुपर्ने भयो, गल्ती भयो। यदि समायोजन गरेर केटीलाई पनि होइन यी कुराहरू चाहिँ रेप होइन, हाम्रो सहमतिमै थियो, तर किन भन्दाखेरि ऊ सहमतिमै हो, सन्दीपले पनि न्याय निस्किनुपर्छ, न्याय पाउनुपर्छ, तर मैले पनि यो अरूको कुरामा उक्सेर गरिहालेँ। अब के हुन्छ भन्दाखेरि अब केटी कानुनको हिसाबले केटी जेल जाने अवस्था हुन्छ, उसलाई उकास्ने जेल जाने अवस्था छ, उसलाई उकास्नेलाई पनि जेल जान लान्छ कानुनले, त्यो हिसाबले उनीहरू जेल जाने भयो भनेदेखि वार्ता मिल्दैन, बयान चेन्ज गर्दिनन्। होइन भने करिब करिब म सत्य बोल्छु, बयान चेन्ज गर्छु, होइन मेरो यथार्थ त्यो सत्य त्यो बोल्छु वास्तविक, तर यो नहुने थियो, यो भयो भन्ने कुराहरू महसुस गरेका छन् आन्तरिक कुरामा। अब भोलि कहीँ कतै बिक्ला फेरि पैसा चलखेल होला भएन भन्दै करिब करिब तपाईँ यो चुनावको माहौल सकिसकेपछि सन्दीप अहिले जो नाबालिकाको पक्षबाट पनि सन्दीपलाई अन्याय नै भएको हो, सन्दीप निस्किनुपर्छ, राष्ट्रको मान्छे हो भन्ने कुराहरू उनीहरूको पनि मनमा पोजिटिभ नै छ अहिले कुराहरू।
तर सन्दीपको मैले रोकेँ जस, तर अब 7 गते बकपत्रका लागि बोलाएको छ होइन, केटीलाई, होस्टेलवालालाई, होटलवालालाई, त्यहाँका कर्मचारीहरूलाई बकपत्रलाई बोलाएको छ।
अब भोलि बोलाएको छ
अब भनिसकेपछि तर सन्दीपका वकिलहरू त उच्च गए फेरि।
होइन, यस्तो नि त तपाईँ कस्तो भइदियो भने बकपत्र पछि पनि बकपत्र पहिलो हो, बकपत्र पछि फेरि सुनवाई भन्ने अर्को हुन्छ, बुझ्नु भएन।
हो,
तर मैले भन्नु चाहिँ सरासरी चाहिँ होइन, मैले तपाईँलाई बकपत्र त लिनै पर्छ, त्यो त कानुनले माग्छ नै।
फैसलाको कुरा गर्नुभयो तपाईँले।
तर यहाँ समाज होइन, बकपत्र गरिसकेपछि त्यहाँ बकपत्रमै लेख्ने हो त्यो नाबालिकाले पनि।
बकपत्र गर्दै सिद्धियो फेरि।
तर कस्तो भइदियो भने उसलाई घेरेर राख्थ्यो के, कसैलाई भेट्न नदिने, काहीँ बोल्न नदिने, एकजना मान्छेले उता गएर सिकाउने, उसले खुलेर सत्य तथ्य बोल्न पाएन के, बुझ्नु भएन।
अब चाहिँ कसरी सत्य तथ्य बोल्दैछ?
होइन, उसले आँट गर्ने कुरो छ, आँट गर्छु जे भयो भयो, यथार्थ बोल्ने हो, मान्छे हो, गल्ती हुन्छ, म आँट गर्छु भने चाहिँ अब भोलि पैसाको कुरा आउला नि दुनियाँ होइन, अब ए अस्ति जस्तो पेलपाल कुरा आउला, हेपा कुरा आउला, जेल हाल्छु तँलाई, दुनियाँ दिमाना तँ फस्छेस् नत्र नि, अब सन्दीप निस्क्यो भने त पहिला जेल जान्छेस्, यति तिर्नुपर्छ, दुनियाँ मलाई डर देखाउलान्, त्यो आफ्नो ठाउँमा रह्यो। होइन भने नाबालिकाले अहिले जुन हिसाबले चाहिँ आन्तरिक कुरा चाहिँ बुझ्दै जाँदाखेरि नाबालिकासँग डाइरेक्ट सम्पर्क त छैन, तर कोही सम्पर्कमा छौँ भन्ने मान्छेहरूकोसँग हामीले कोअर्डिनेसन गर्दै जाँदाखेरि वकिलहरूसँग सबैसँग कोअर्डिनेसन गरेर अहिलेसम्म मिलेको कुरामा चाहिँ करिब करिब यो चुनावको माहौल सकेपछि सन्दीप निस्किन्छन्।
भनेपछि केटीलाई अहिले रियलाइजेसन भइसक्यो, मैले गल्ती गरेँ, मैले बेकारमा मान्छेलाई फसाएँ भनेर।
होइन, यो त तपाईँको होइन, यो त पहिल्यै भएको रहेछ कुरा चाहिँ।
ए माइती नेपालले कब्जामा राखेर गाह्रो भयो।
यहाँ तपाईँ होइन कस्तो भयो भन्दाखेरि यहाँ तपाईँको माइती नेपाल पनि होइन, जसले त्यो नाबालिकाको दाई नाबालिका जुन किसिमले यिनीहरूले उकासे नि, बुझ्नु भएन, पैसाको लालच होला अथवा केहीको होला, तर त्यो कुरा भोलि फैसला भइसकेपछि सन्दीप निर्दोषै भए पनि कानुनको हिसाबले जेलै जान परे पनि त्यो त क्षतिपूर्तिको कुरा आउने रहेछन्, बुझ्नु भएन। अनि यहाँ के भयो भन्दाखेरि केटीको पनि पैसा कमाउने धारणा होइन, तर त्यो बिचौलियाको चाहिँ यो कुरा आयो के। अब बिचौलियाले जुन हिसाबले उहाँलाई उक्साएको छन्, अलिकति ती नाबालिकाले हिम्मत गरेर सत्य तथ्य बोलिदिनु भयो भने, बुझ्नु है, अब उहाँले बकपत्र दिँदाखेरि सत्य तथ्य बोल्नु भयो भने करिब करिब सन्दीप अहिलेको अवस्थामा 65 सन्दीपलाई बाहिर निकाल्ने हाम्रो कोसिस त्यतिसम्म अहिलेसम्म हामी सफल छौँ। अब 35%मा चाहिँ 25देखि 30% त्यो नाबालिकाको हातमा छ।
जानकारी सुनेअनुसार त सत्य तथ्य त्यो जे हो म त्यही बयानमा दिन्छु, पहिला के लेखेँ कसो लेखेँ त्यो आफ्नो ठाउँमा रह्यो भन्ने कुरा छ। अब
भनेपछि यो पनि लगभग पलको जस्तै जस्तै हुने भयो घटना त होइन?
होइन, अब कानुनमा गइसकेपछि त्यो त हुने नै भयो। जस्तो अहिले तपाईँको पल निर्दोष भनेर निकाल्दाखेरि पनि त त्यो अर्को नाबालिका गायिका त फेरि भित्र जानुहुन्छ अथवा उहाँलाई उकास्ने मान्छे जान्छन् नि त। मैले भन्न जस्मिन ओझाकै कुरा गरेँ, जस्मिन ओझाको त्यत्रो पहुँच छ, अब जस्मिन ओझालाई जेल हाल्न त राज्य त लाग्दैन नि त। त्यस्तै गरी यो केसमा पनि यो नाबालिकालाई उकास्ने त ठुलै पहुँच भएको मान्छे छ।
सन्दीपले जो अदालतमा दिएका बयान छ, बयानमै उनले चाहिँ मलाई खास गरी फसाउनको लागि चाहिँ क्रिकेट सङ्घकै अथवा क्रिकेटकै मान्छेहरू मेरै साथीहरू लागि पर्यो भनेर नामै लिएका छन् त।
तपाईँलाई सुन्नु न, मैले भनेको यो त फसाउँछन् त, तपाईँको चर्चित भएको ठाउँमा यो फसाउँछन्। एउटा कुरो म आफू पनि भोगेको मान्छे हो, ठाउँमा पुगिसकेपछि जोगिनलाई हामी छोरा मान्छे सतर्क हुनुपर्छ। यो सम्पूर्णलाई म भन्छु। अब यति कुराहरू आइसकेपछि त सबैलाई ज्ञान छ, सतर्क हुनुपर्छ। तर कहिलेकाहीँ तपाईँ आफू जस्तै अरूलाई सोचेर स्वतन्त्र भएर हिँड्नुहुन्छ, सतर्क हुँदा हुँदै पनि यस्तो घटना घट्छन्। अब तपाईँले सुन्नु, अस्ति क्रिकेट त हार्यो होइन त, जो देव खनाल त त्यति चर्चामा आएर चाहिँ के अरे तपाईँको 60-62 बलमा 72 कि 74 रन ल्याउने मान्छे होइन, होइन हो नि।
हार्यो। राम्रो फर्ममा भएको खेलाडीलाई अब टिममै हालेन।
अब टिममै हालेन अहिले। अब कत्रो गेम छ त्यो त सन्दीपले भन्नै पर्दैन, त्यो त आम जनताले बुझ्दैन भनेको, बुझ्नु भएन?
आखिर घाटा त देव खनाललाई पनि भयो।
देव राष्ट्रलाई भयो भने कस्तो देव खनालको कुरा गर्नुहुन्छ तपाईँ? मलाई सन्दीपलाई घाटा, उसलाई चाहिँ देव खनाललाई घाटा, उसलाई घाटा, राष्ट्रलाई घाटा भयो कि सर? यहाँ मैले अस्ति नै भन्न, सन्दीप मेरो बाउतिर न आमातिर गलत छ भने कारवाही गर्नुपर्छ, लु राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भयो भने कारवाही गर्नुपर्छ। तर मैले सहमतिमा सुतेको कुरालाई रेप होइन भने चाहिँ कसरी गलत भयो भन्ने मेरो कुरो हो।
फेरि सन्दीपले त म सुतेकै छैन, म कुर्सीमै निदाएँ भनेको छ नि।
ए मैले तपाईँलाई भनेको कोठाभित्र चुकुल लगाइसकेपछि उनीहरू सुते कि सुतेनन् कि गरे कि गरेन कि कुर्सीमा बसे कि बसे कि त्यो केटीलाई थाहा छ कि भगवान्लाई थाहा छ कि सन्दीपलाई थाहा छ? सहमतिले बस्नु त बस्या हुन् नि त।
तर मेडिकल रिपोर्टमा चाहिँ अब उनको
ए सर त्यो मेडिकल रिपोर्ट कुरा नगर्नु ल, तपाईँ मान्नुहुन्छ?
हजुर
रेप यदि साँच्चै गर्थ्यो र नाबालिकालाई कसैले नउकासेको भए अहिले त्यो भर्सन हामीले त्यो वकिलहरूले बोलेको भर्सन पनि त्यही हो, त्यही बेलुका चिच्याउँथ्यो।
हजुर
तपाईँलाई मैले भनेको छु 4 करोडसम्म वार्ता नमिलेपछि चाहिँ अनि पछि यिनीहरू चाहिँ 15-20 दिनपछि गएका होइनन् भनेको। यही कुरो बारम्बार कतिचोटि भन्ने भने के, बुझ्नु भएन?
होइन, उनको जस्तो मेडिकल टेस्टमा चाहिँ हुन्छ नि त्यो के भन्छ कन्या जाली चाहिँ।
ए सर मैले भनेको 16 दिनपछि कहाँ कहाँ उहाँको अर्को बोयफ्रेन्ड थियो होला, त्यहाँ जानुभयो कि,
हजुर
बुझ्नु भएन?
हजुर
होटलमा बसेको मान्छे होटलमा गएर सहमतिमा एउटासँग सुत्ने, अनि 15-16 दिनपछि वार्ता नमिलिसकेपछि अनि मलाई रेप गर्यो भनिदिने, 12-15 दिनपछिको त्यो चाहिँ के प्रमाण भेटिन्छ भनेको के मेडिकलले?
केटीको बयान अनुसार चाहिँ जस्तो केटीले पनि के त्यो जो अदालतमा बयान दिइन्।
सर तपाईँले मान्नु भएको छ के बनाएको छ एउटा न्युजमा, म निन्द्रामा थिएँ अरे, अचेत थिएँ अरे, बिउदिँदाखेरि नाङ्गै थिएँ अरे।
हजुर हो
एउटा कुरो सम्पूर्ण दिदी बहिनी चेलीबेटीलाई सोध्नु, हेर्नुहोस्, जस्तो सुकै निन्द्रामा भए पनि त्यसरी शरीरमा आक्रमण गरिसकेपछि बिउजिन्छ बिउजिन्छ। सम्बन्ध जस्तो कुरो सर सानो कुरो होइन। अनि यो भ्रममा नपरौँ, रेप होइन। अब त्यो नाबालिका भनाउने हुन् कि साबालिका हुन् कि तिनलाई पनि अहिले निन्द्राबाट बिउजिन्। अब समय गइसकेपछि केही हुन, मैले अस्ति नै भनेको थिएँ, ए के के नै भयो भने भयङ्कर गर्नुहुन्छ, निन्द्राबाट बिउजेपछि छर्लङ हुन्छ भनेर बिउजिनु भयो। अब कोसिस चाहिँ करिब करिब भनौँ न, अब यो आम दर्शकलाई नै एउटा खुसीकै कुरा भनौँ, यदि हामी अहिले अनुसार जुन वार्ता भइरहेछ न त्यो नाबालिकाको चाहिँ बयानको कुरा छ, म सत्य तथ्य बोल्छु भन्नुभएको छ, सत्य तथ्य बोल्नु भएर बयान चाहिँ उहाँले पहिला लेखेको पुलिसको बयान गलत छ, खास कुरो यो भनेर चाहिँ बकपत्र दिनुभयो भने सन्दीप करिब करिब यो चुनावको माहौलपछि केही समयमा सन्दीप बाहिर आउने सम्भावना अलिकति बढी देखाएको छु मैले।
तर विशेष गरी त्यो जुन आदेश आयो अदालतको आदेशमा चाहिँ खास गरी केटीको कन्या जालीको विषयलाई लिएर हाइमन रेप्चर भन्दो रहेछ त्यसलाई होइन। हाइमन रेप्चर चाहिँ 6 o'clock पोजिसनमा च्यातिएको छ भनेर आदेशमै लेखियो
6 बजे चाहिँ त्यो भयो भन्ने कुरो भयो नि त।
होइन। 6 सेन्टिमिटर भन्छ त्यसलाई, 6 सेन्टिमिटर च्यातियो।
6 सेन्टिमिटर भनेको तपाईँको च्यातियो भनेको उस्तो टाँका लाउनु पऱ्यो नि, 10-11 टाँका लाउनु पऱ्यो भन्ने कुरो होइन होला नि त।
र आदेशमा भनिएको छ जस्तो पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा 6 गते बिहान भनेको 12:25 बजेको समयमा पहिलो पटक सम्पर्क भएको राति।
राति भनौँ न, राति।
र दोस्रो चाहिँ 1:30 बजेको समयमा दोस्रो पटक जबरजस्ती करनी गरेको भनिएको छ। र त्यसपछि दोस्रो पटकमा चाहिँ ढाडमा हानेर सन्दीपले जबरजस्ती करनी गरेको भन्ने कुरा पनि छ।
सर कुरा काटेँ ल, कुरा काटेँ, सुन्नु सुन्नु, म तपाईँलाई एउटा कुरो भनौँ, 12 बजे करनी भएछ नि त, 12 बजे चिच्याउनु पर्ने होइन, होइन हो कि होइन?
हजुर
र अर्को कुरो सन्दीप मूर्ख हो, एकचोटि शारीरिक सम्बन्ध गर्दाखेरि रेप भयो भनेर लफडै परिसक्यो भने दोस्रोचोटि त्यहाँ जान्छ। यो हुने नहुने हावा हावा कुरा लेखेर दुनियाँ गरेर त्यही दिन मैले भनेको त्यो नानी त्यतिखेर चिच्याउनु पर्थ्यो।
हो, म यहाँनिर जोडेँ अनि तपाईँ बोल्नु होला। जस्तो आदेशमा के भनिएको छ भने उनको बयानलाई हेरेर होटल काठमाडौँ इनको 305 नम्बर कोठामा गयौँ, म निकै थाकेकोले निदाएछु, केटीको बयान है यो, निदाएछु। अन्दाजी 12:25, रातिको 12:25 बिउजिँदा प्रतिवादी अथवा सन्दीपले मलाई जबरजस्ती करनी गरी पुनः त्यसको 1 घन्टापछि जबरजस्ती करनी गरेका हुन्। मैले प्रतिरोध गर्न खोज्दा सन्दीपले ढाँडमा हिर्काएका थिए, हानेका थिए। बिहान प्रतिवादीले मलाई होस्टेल नजिकै लगेर छोडिदिई आफू फरार भए। केटीको बयान यस्तो छ सर।
सुन्नु, मैले तपाईँलाई भनिदिउँ, तपाईँले के भन्नुभयो के अरे, एउटा त छ नि सच्चा लेडिज मान्छे एउटा जेन्ट्स मान्छे भएको रुममा बस्ने हो भने एउटै रुममा बस्यो भने त्यो लेडिज मान्छे निदाउँदै निदाउँदैन। सम्पूर्ण दिदीबहिनीहरूलाई गएर सोध्नु होला, हेर्नुहोस् उनीहरू त्यति संवेदनशील हुन्छन्। भुवासमा चाहिँ एउटा चाहिँ नि वयस्क पुरुष त्यहाँ बसेको छ भने भुवासमा ओछ्यानमा कुनै पनि सत्य महिला निदाउँदै निदाउँदैन। ल मैले पनि अलिअलि पढाएको छु, हेर्नुहोस् यो के अरे हाम्रो त यो स्वास्थ्यको विषय पनि पढ्नुपर्छ, पुरुष जेनिक महिला जेनिक केही कुराहरू मलाई ज्ञान छ। ऊ रातभरि ढुकढुक भएर मेरो चाहिँ नि के अरे इज्जत लुट्छ कि मलाई केही गर्छ कि, यो त चिनेको मात्रै मान्छे, यसको बानी बेहोरा थाहा छैन, त्यो रातभरि निदाउँदैन। भुवास भुवास 12 बजीसम्म सुत्यो, अनि म निन्द्रा आएको थिएँ, कहिले निन्द्रामा कहिले त्यो के अरे शारीरिक सम्बन्ध गर्दा आउने मान्छे निदाइरहन्छ, मोज गर्ने अनि पैसा नमिले चाहिँ 15-16 दिनपछि रेप भन्ने त। तर अहिले आएर नाबालिकाले रेप त होइन, म खास यथार्थ बयानी हो, बकपत्रमा चाहिँ म सत्य बोल्छु भन्नुभएको छ। अब उहाँलाई प्रेसर देला नि, दुनियाँ थर्काउला नि, उहाँले नबोल्नु आफ्नो ठाउँमा छ, होइन भनेदेखि उहाँले चाहिँ बकपत्र दिँदाखेरि बयान चेन्ज हुन्छ, चेन्ज भइसकेपछि सन्दीप निस्किने धेरै सम्भावना छ। तर
तर धेरै प्रेसर चाहिँ अहिले कुरा के आएको छ भने ल बयान फेरिन् भने पनि धेरै प्रेसर चाहिँ दिनुहुन्न, किनभने अस्ति अब पल शाहको केसमा अब उनी अधिकारी थर्की उसलाई ढुङ्गा नै हानियो उता होइन, ओखलढुङ्गा कता सङ्खुवासभामा भने त्यस्तो वातावरण पनि नआउला भन्न सकिन्न।
सँग तपाईँलाई मैले भनेको अहिले नाबालिका त अगाडि छैन। फेरि अर्को कुरा त्यो के अरे नाबालिकालाई यिनीहरूले जो ढुङ्गाले हान्यो भने नि उहाँहरूलाई मैले मूर्ख भन्छु। मैले त्यत्रो इन्टरभ्यूमा जसमिन ओझा भन्ने मान्छेले उकासेर मलाई जबरजस्ती यो गरेर मलाई लेख्न लाएर भन्नु लाएर लेखेको हो भनेको हो भनेर बकपत्रमा दिएर बयानमा मैले त्यो 26 पेजको निकालेर त छर्लङ्ग छ त।
हो।
अर्काले उकासेर गरिदियो, जसलाई कानुन थाहा छैन, संविधान थाहा छैन, भोलि के हुन्छ थाहा छैन, लगेर फसाइदियो, जाग्दियो, अर्काले पैसा कमायो, 10 लाख दिन्छु भन्दा 10 लाख ल्याएको छैन उसले, अनि उसलाई गाली गरेर ढुङ्गा हानेर ठुलो काम गरियो हामीले, भयङ्कर राम्रो काम गऱ्यौँ हामीले, बुझ्नु भएन? मैले भन्छु नि अहिले त्यस्तो नाबालिकालाई म कराउन्न, किन ऊ आफ्नो डिसिजनले चलेकै छैन। एउटा ग्रुपिङ गरेर कहिले माइतीमा लगेर लुकाएको छन्, कहिले कहाँ लुकाएको छन्, एउटा ग्रुपिङ बनाएको छन्, हिँडाएको छन्। अझ उसले चाहिँ उसको ठाउँमा आफै बोलिदिउँ भन्छन्, आफै ल्याब चाहिँ हान्न पाएँ, आफ्नो मेरै ल्याब चाहिँ चल्यो मै हानिदिउँ भन्ने हिँडेको छन् यहाँ। उसलाई त अहिले गिल्टी फिल भइसक्यो त, यिनीहरूको लैलैमा म लागेँ, मेरो लप परेको थियो अथवा थिएन, मैले सन्दीपसँग मेरो सहमति थियो, रेप भनेर आज हालिदिएँ भने त उसको महसुस भइसक्यो त। त्यही पनि अब स्वीकार्न दिन्नन् यिनीहरूले, यहाँ कोसिस जारी छ। अब यिनीहरूले आफ्नो धर्म
तपाईँ त सन्दीपलाई भेट्न जानुपर्ने होइन भने खास
ए सर मैले भेट्न गएर सन्दीपलाई के गर्नु?
होइन, सान्त्वना दिने
हे तेरो सान्त्वना त सन्दीप त्यसै सान्त्वना क्रिकेट खेलिरहेको छ, भोलि आएर क्रिकेट खेल्छ, मैले अस्ति पनि भनेको थिएन, भोलि आएर क्रिकेट खेल्छ, पलले भोलि आएर फिल्म खेल्छ, यो ढुक्क छ।
हो।
हामी छोरा मान्छे, छोरा मान्छेलाई पर्छ, पर्दैमा आत्तिनु हुँदैन, सचेत भइयो नि त। अब सिक्नु भयो नि त उहाँले पनि देश विदेश जाँदाखेरि पनि, बुझ्नु भएन? र अब म
अहिले त अब क्रिकेटको नयाँ कप्तानै आइसकेको छ।
ए सर नयाँ कप्तान आएर अस्ति जितेको देख्नुभयो होला होइन? कप्तान त वर्षैपछि पहिला नै हुन्थ्यो नि, तर सन्दीप बन्नु पर्थ्यो, किन नभने त, बुझ्नु भएन?
हजुर, तपाईँ के सम्भावना देख्नुहुन्छ जस्तो अहिले अब नयाँ कप्तान ल्याइयो, ए सन्दीप छुटेपछि सन्दीप नै हुन्छन् कि के हुन्छ के हुन्छ?
राष्ट्रको विषयमा सोच्ने, राष्ट्रलाई सोच्ने, नेपाललाई सोच्ने, नेपालको खेलकुदलाई सोच्ने भएदेखि सन्दीप नै हुनुपर्छ, हुन्छ न होइन, हुनुपर्छ। कि त सन्दीपले जस्तै गरेर चाहिँ नि म्याच जिताएर ल्याउने अर्को ल्याऊ, सन्दीपभन्दा राम्रो ल्याऊ। अब मैले भने खनालको विवाद आयो भने होला, खनाल क्याप्टेन भएर अस्ति खनाललाई खेलायो गेम जित्यो, हारेर आज राष्ट्र हारिसक्यो, हामी नेपाली हारिसक्यौँ।
तर फसाउने भूमिका त उनकै देखियो भन्छन् नि त मान्छेहरू।
हे तेरिलो फसाए रे, अब फसाएलो माने मैले, ऊ गलत मान्छे हो ल, फसाउनु त त्यो केटी अथवा अरू मिलेका मान्छे पनि छन् नि त, त्यो बच्ची पनि फसायो भने गेम जित्यो भने त नेपालले जित्यो नि त।
त्यहाँ मेडल ल्याउने बेलामा, गेम जित्ने बेलामा फलानले फसायो भने अन्तर्राष्ट्रियले हेर्छ र
केटीलाई त उनले नै चिन्जान गराएको देखियो होइन, आदेश अनुसार
भने चिन्जान यो हेर्नु फेरि उसले चिन्जान गरायो भने यो कि सन्दीपलाई थाहा छ कि केटीलाई थाहा छ कि उसलाई थाहा छ?
आदेशमै छ त कुरा।
आदेशमा त भयो, उहाँ जानुभयो, त्यो पनि दिनुभयो। आदेशमा त तपाईँको आदेशमा लेखे चिनायो होइन, गएर त दुईजनालाई भेटाएर त सँगै सुताइदिए त होइन होला नि त, नारा लाएर त। केटी गई केटो नि गयो, मन मिल्यो सुत्यो अनि रेप भनिदियो कि यहाँ कथा त्यति बिग्रियो, भएको त्यति हो, भन्नु भएन। तपाईँलाई मैले चाहिँ कसैलाई चिनाएँ, तपाईँले मलाई कसैलाई चिनाउनु भयो, त्यो मान्छेसँग सङ्गत कति गर्ने के नगर्ने त मेरो पनि कुरा होला नि त, अथवा कस्तो मान्छेसँग सङ्गत गरेको छु भन्ने कुरा होला नि त। कि त पैसै खान्छ भने मिलेर चाहिँ यसरी यसलाई यसो यसो गरौँ फसाउँ भनेर मिलेर यति पैसा चाहिन्छ भन्नु, अहिले उसलाई चाहिँ यति पैसा मागिरहेछ त्यो फलानले भनेको भए गाली गर्न मिल्यो। ऊ पनि त राष्ट्रको लागि खेलेको मान्छे हो नि त। हुन त आम दर्शकले हेर्दाखेरि फलानको सपोर्ट दियो भने म फलानको होइन, हेर्नु न मैले सन्दीपलाई त्यो खेलभन्दा अघिपछि डाइरेक्ट भेटेर चिनेको छु, न बोलचाल छ होइन, न उसको घर फ्यामिलीसँग मेरो छ, न देवसँग छ, न कोहीसँग छ, न नाबालिकासँग छैन। तर मैले राष्ट्रसँग जोडिएको कुरो तिमीहरू सहमतिमा बस्यौ, पैसाको बार्गेनिङ नगर होइन। यो कानुन त हेर्नुहोस्, मैले भन्न 20वटा पाल हुन्छ, त्यो न्यायाधीशले पनि कसको कुरा सुन्यो हँ भन्ने हो, हेरे हुन्न। पुलिसले जे लेखेर दिन्छ त्यो हेर्छ सिडिओले, त्यही अनुसार चाहिँ नि बनाउँछ सिडिओले, अनि सिडिओको त्यही अनुसारको कागज हेरेर चाहिँ नि अनि वकिलले बोलेका कुराहरू ल्याएर चाहिँ न्यायाधीशले भन्ने हो नि त, भन्नु भएन।
भनेपछि अब कुराकानीको अन्तिममा छौँ, सन्दीप छुट्छन् त्यसो भए?
सन्दीपलाई छुटाउनुपर्छ, छुट्छन् होइन, छुटाउनुपर्छ कि ऊ निर्दोष छ, पललाई पनि छुटाउनुपर्छ। पलको त अब निर्णय नै आइसक्यो, आइसकेपछि संविधान कानुन नै परिवर्तन गरेर त हामीले पनि भन्न मिल्दैन। हाम्रो माग भनेको अब भोलिको दिनमा चाहिँ संविधान चाहिँ 16मा ल्याउनु पर्यो, पहिलाको जुन 16 थियो त्यही नै ठिक छ। बरु 16मा चाहिँ नि सहमतिमै गरेछ भने 17 18 नभइकन हुँदैन भन्दाखेरि 5 महिना 6 महिना 1 वर्ष जेल हाल, जरिमाना हाल, त्यो पनि ठिक छ होइन। तर सहमतिमा बसिसकेपछि 17 18 भइसकेपछि चाहिँ नि यो अलि राम्रो भएन, रेप भन्नु भएन भन्ने मेरो कुरो। अब मेरो कुरो कसले सुन्छ? तपाईँ हाम्रो कुरा सुने भए त आज देश कहाँ पुग्थ्यो पुग्थ्यो नि, यसरी कहाँ हजुर भन्नु सबै चाहिँ भिख माग्नु पर्थ्यो र।
हस् हस्, thank you so much, यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र आम दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।